राजमार्गले छोएर भेरीले फन्को मारेको पूर्वी सुर्खेतको एक प्रमुख पर्यटकीय, आर्थिक र सामाजिक केन्द्रको रूपमा रहेको सुन्दर नगरीको नाम हो भेरीगंगा नगरपालिका। दक्षिणतिर बगेको बबई नदी र यसकै काखमा बनेको राष्ट्रिय गौरवको भेरी बबई आयोजना यही नगरपालिकाभित्र पर्दछ। कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरदेखि 32 किलोमिटरको दूरीमा रहेको यो नगरपालिका 500 देखि 1400 मिटरको उचाइमा पर्दछ। जाजरकोट, रुकुम, सल्यान लगायतका जिल्लाको केन्द्रको रूपमा पनि यसलाई लिइन्छ भने यो महत्त्वपूर्ण आर्थिक केन्द्र पनि हो। 256.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो नगरपालिकाभित्र विक्रम सम्वत 2010 सालतिरबाट मानिसहरू बसोबास गर्न थालेका हुन्। साबिक छिन्चु, रामघाट, मैनतडा र लेखपराजुल समेतका क्षेत्रहरू मिलाएर 13वटा वडाहरूको संरचनाले बनेको छ भेरीगंगा नगरपालिका।
साबिकका चारवटा वार्डले बनेको यो भेरीगंगा हो, जसमा यो बाटो पूर्व कर्णाली मात्रै नभएर पश्चिम, सुदूरपश्चिमी अञ्चलको अछाम, बाजुरा र पूर्व कर्णालीका सबै मानिसहरू यहाँबाट हिँडेर नेपाल जाने एउटा बाटोको रूपमा यो थियो। त्यति मात्रै होइन, त्योभन्दा यो पूर्व यो रुकुम, पश्चिम रुकुम, रुकुम र जाजरकोट, सल्यान पनि यो एउटा नेपालगञ्ज जानलाई मान्छे नुन अथवा अन्य हाट बजार गर्न अथवा दोस्रो मुलुक तेस्रो मुलुक अन्त जाँदाखेरि पनि यो बाटो हिँड्ने एउटा बाटो हो। यो कर्णाली प्रदेश 6 नम्बर प्रदेशको यो मूलद्वार हो। अहिले चाहिँ यसले धेरै रूप विकासका रूपहरू बदलेको छ।
यसको जनसङ्ख्या चाहिँ 50,000 हाराहारीमा रहेको छ भने वडा नम्बर 11 मा सबैभन्दा धेरै लगभग 4,000 जनसङ्ख्या रहेको छ। वडा नम्बर 7 मा सबैभन्दा कम अर्थात् 2,000 को हाराहारीमा जनसङ्ख्या छ। वडा नम्बर 1 को टाकुरी, 2 को कालपानी, 3 को डुङ्गी खोला, 4 को दमार गाउँ, 5 को कालीदमार, 6 को लामाखाली, 7 को काठेगारी, वडा नम्बर 8 को लोदे, 9 को सानो जात्री, 10 को स्याउली बजार, 11 को राताचौर, 12 को छिन्चु र वडा नम्बर 13 को रोलपाली टोल रामघाटमा यसका वडा कार्यालयहरू रहेका छन्। आर्थिक, सामाजिक र भौगोलिक तथा पर्यटकीय हिसाबले पनि यो देशकै महत्त्वपूर्ण नगरपालिका हो।
आर्थिकतर्फ हामीसँग होमस्टे पनि हामीले सञ्चालन गर्ने क्रममा अगाडि बढेका छौँ। भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजनाले लिफ्ट सिँचाइ गरेको कारणले कोही ठाउँमा सानातिना कुलाहरू मर्मत गरिदिएको कारणले गर्दाखेरि, नयाँ कुलाहरू निर्माण गरिदिएको कारणले गर्दाखेरि त्यहाँको सुक्खा क्षेत्रलाई अहिले सिँचित भएर उत्पादनमा चाहिँ वृद्धि भएको छ। दलान, तेलान यी सबै वस्तुहरू चाहिँ सिँचितको कारणले गर्दाखेरि बढी वृद्धि भएको कारणले गर्दाखेरि यसमा चाहिँ आर्थिक उन्नतिमा चाहिँ वृद्धि भएको छ। पर्यटकीय क्षेत्रमा हामीले यस्तै गिद्धे डाँडाको कुरा गऱ्यौँ। गिद्धे डाँडामा पनि एउटा सबैभन्दा अर्को एउटा पहाड अथवा लेक छ। त्यसमा चाहिँ हामीले एउटा पर्यटकीय क्षेत्र बनाएर त्यहाँको पर्यटक बाह्य आन्तरिक सबै भित्र्याएर चाहिँ यहाँको आन्तरिक आम्दानीलाई चाहिँ अगाडि बढाउने प्रयत्न गरेका छौँ। दलित सङ्ग्रहालयको अहिले टेन्डर सहित गरिसकेका छौँ।
सङ्घीय निर्वाचन क्षेत्र अनुसार सुर्खेतको 1 नम्बर र प्रदेश निर्वाचन क्षेत्र अनुसार क्षेत्र नम्बर 1 को 2 मा पर्ने यो नगरपालिकाको 73% जमिन जङ्गलले घेरिएको छ र करिब 18% जमिन खेतीयोग्य छ। खेतीयोग्य भूभागमा व्यावसायिक किसानहरू रहेका छन् भने तरकारी र फलफूलका लागि पनि यो नगर प्रसिद्ध छ।
र यस नगरको जनता अथवा नागरिकहरूको आर्थिक अवस्था भन्ने हो भने अलिकति दुःखदायी दयनीय अवस्था पनि छ केही भूभागमा। जस्तै आधा महिना अथवा आधा वर्ष चाहिँ बाहिर चाहिँ भारतमा गएर अथवा विदेशमा गएर कमाएर ल्याउनु पर्ने, 3 महिनादेखि 6 महिनासम्म चाहिँ खान पुग्ने अवस्था छ भने यसलाई अझै आर्थिक समृद्धिको काममा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। विभिन्न युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ हामीले। त्यसको साथसाथै आर्थिक समृद्धिमा चाहिँ विभिन्न आयोजनाहरू, कृषि, स्वरोजगार अनि विभिन्न तालिमहरू, सिपमूलक तालिमहरू सञ्चालन गरेर मानवहरू जीवनमा चाहिँ अलिकति काम लाग्ने, आफ्नो देशदेखि बाहिर जानु पर्यो भने त्यो सिपलाई चाहिँ परिचालन गरेर अगाडि बढ्न सक्ने खालका क्रियाकलापहरूमा हामीले सपोर्ट गरेका छौँ।
यो नगरको करिब 9 हेक्टर क्षेत्रफलमा फलफूल बगैँचा रहेको छ भने ती बगैँचामा आँप तथा लिची र अन्य फलफूल उत्पादन हुँदै आएका छन्। यहाँको प्रमुख बालीमा धान, मकै, गहुँ लगायत रहेका छन् भने मानिसहरू व्यावसायिक पशुपालनमा पनि सक्रिय छन्। यहाँ 1,20,000 बढी क्विन्टल धान, करिब 66,000 क्विन्टल गहुँ, 9,000 क्विन्टल मकै, 3,000 क्विन्टल तोरी, 9,000 क्विन्टल मसुरो लगायतका खाद्यान्न वार्षिक रूपमा उत्पादन हुन्छ। विक्रम सम्वत 2068 मा गरिएको जनगणना र विक्रम सम्वत 2074 मा गरिएको घरधुरी सर्वेक्षण अनुसार यहाँको जनसङ्ख्या करिब 43,000 र घरधुरी सङ्ख्या करिब 9,000 रहेको छ। छिन्चु बजार रहेको यो स्थान र बजारको डाँडामा रहेको यो केन्द्र नगरपालिका रहेको नगरको केन्द्र हो। नगरपालिकाबाट जनताले विभिन्न सेवा सुविधाहरू पाइरहेका छन्।
जनताहरू सर्वप्रथम ठोकिने वडा कार्यालयमा हो र वडा कार्यालयको साथसाथै नगरपालिकामा पनि उहाँहरू आइराख्नुहुन्छ। र हामीले खास गरी अब सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम योभन्दा अगाडि पेस्की लिएर सम्बन्धित वडा सचिवबाट पेस्की लिएर चाहिँ गरिरहेका थियौँ भने अब अहिले आएर त्यो बैङ्किङ प्रणालीबाट हुने गरिरहेको छ। यसको अतिरिक्त योजनाको समिति गठनहरूदेखि लिएर योजनाको मूल्याङ्कन, अनुगमन र योजनाको चाहिँ भुक्तानीका कार्य पनि हामीले यहाँ गरिरहेका छौँ। विभिन्न शिक्षा, स्वास्थ्य, कृषि, पशुपन्छी शाखा, महिला, त्यसमा महिला शाखामा आउने बालबालिका, अपाङ्ग, उहाँहरूको लागि पनि सम्पूर्ण सेवाहरू यहाँबाट हामीले प्रदान गरिरहेका छौँ।
यो नगरका छिन्चु, रामघाट, मैनतडा र जहरे, हर्रे, बबई लगायतका स्थान आर्थिक, पर्यटकीय र विविध कारणले महत्त्वपूर्ण स्थानहरू हुन्। छिन्चु बजार वीरेन्द्रनगर पछिको कर्णालीकै महत्त्वपूर्ण स्थान हो भने हर्रे तरकारीका लागि प्रसिद्ध छ। त्यस्तै राष्ट्रिय गौरवको आयोजना भएको वडा भेरी बबई डाइभर्सन रहेको बबईको यो स्थान र वडा नम्बर 9 अनि 11 को बिचमा पर्ने चिप्लेमा रहेको यही आयोजनाको मुहान अर्थात् राष्ट्रिय गौरवको आयोजनाको यो मुहान आर्थिक तथा पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण स्थानहरू हुन्।
10 अर्ब बढी लगानीमा सुरुङ निर्माण भई वडा नम्बर 9 र 11 को बीचमा पर्ने यो चिप्लेमा भेरी नदीको पानी बबई लैजाने गरी दोस्रो चरणको काम भइरहेको छ। चिप्लेबाट 12.2 किलोमिटर सुरुङ बबईसम्म खनिसकिएको छ। त्यस्तै दोस्रो चरणको काम पुरा भए बाँके र बर्दियाका 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा दिने र 46.8 मेगावाट विद्युत समेत उत्पादन हुने भएको छ।
भेरीगंगा नगरपालिकामा रहेको भेरी बबई डाइभर्सन आयोजनाले यस नगरभित्र सानातिना सिँचाइका आयोजनाहरू अहिले सामान्यतया सञ्चालन गरिरहेका छन् भने त्यस पश्चात जुन आयोजना सञ्चालन भएको छ त्यो आयोजना सँगसँगै हुनुपर्ने खानेपानी, सिँचाइ, विद्युतका र विभिन्न सामाजिक कामहरू हुनुपर्नेमा जति चाहिँ हामीले आशा राखेका थियौँ त्यो आशा अनुसार चाहिँ पूर्ति हुन सकेको छैन।
भेरीगंगा नगरपालिकामा वैदेशिक रोजगारी 21.06, मजदुरीमा निर्भर हुने सङ्ख्या 21.87 र नोकरी लगायतमा निर्भर हुनेको सङ्ख्या पनि 21.94% रहेको छ, जुन अन्य पेसा व्यवसायको तुलनामा धेरै हो। यहाँका जनप्रतिनिधिको सङ्ख्या चाहिँ 67 रहेको छ। वडा नम्बर 1 को धेरै भाग जङ्गलमा पर्ने भएकाले त्यहाँ बजार छैन। वडा नम्बर 2 को 70, 4 को हर्रे, 5 को बबई हात्तीखाल, 8 को लोदे, 9 को जहरे बजार, 10 र 12 को छिन्चु, 11 को रामघाट र 13 नम्बर वडाको स्याउली बजार तथा रोल्पाली टोल मुख्य व्यापारिक केन्द्र र बजारहरू रहेका क्षेत्र हुन्। बबई र वडा नम्बर 1 को टाकुरीबाट नगरपालिका केन्द्रसम्म पुग्न समय लाग्ने भए पनि अन्य स्थानबाट भने केही समयमा नगरको केन्द्र पुग्न सकिन्छ। जनताले नगरपालिकाबाट नागरिकता, नाता प्रमाणित लगायत विभिन्न सिफारिस, जग्गा किनबेच, व्यवसाय कर आदि धेरै खालका सेवा सुविधाहरू पाउँदै आएका छन्।
विभिन्न वडाका जनताहरूलाई हामीले खानेपानी, शिक्षा, सिँचाइ, स्वास्थ्यसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने र त्यसलाई पनि जनता सामु पुर्याउने र निःशुल्क रूपमा चाहिँ स्वास्थ्य सञ्चालन गर्नका लागि पहल गर्ने र 13वटा वडामा सहरी स्वास्थ्य केन्द्रको स्थापना गरेर सञ्चालनमा पनि ल्याएका छौँ। त्यसै गरी कृषि, पशुलाई पनि मध्यनजर गरेर साबिकको 4वटै गाविसबाट चाहिँ सेवा दिने काम पनि गरेका छौँ र विभिन्न कृषि क्षेत्रमा चाहिँ चाहिने कृषि औजारहरू, यन्त्रहरूलाई पनि वितरण गर्ने र तिनलाई अझै व्यवसायमुखी चाहिँ बनाउनको लागि पहल गरिरहेका छौँ।
यो नगरको वडा नम्बर 5, 8, 10 र 12 मा लोपोन्मुख जनजातिका रूपमा रहेका राजीहरूको बसोबास पनि रहेको छ। वडा नम्बर 8 मा लोपोन्मुख राजीहरूको बसोबास यहाँनिर छ। धेरैजसो अर्थात् करिब 43% जनसङ्ख्या चाहिँ क्षेत्री र ब्राह्मणको करिब 5% रहेको छ। करिब 24% जनसङ्ख्या दलित, 0.43% लोपोन्मुख राजी, 0.2% गाइनी लगायत अन्य जात जातिको बसोबास पनि यहाँ रहेको छ। राजीहरू छिन्चुको राजी गाउँ र मैन्तडामा बसोबास गरेका छन् भने गन्धर्वहरू मैन्तडाका विभिन्न स्थानमा बसोबास गर्दछन्। नगरमा करिब 97% जनसङ्ख्या हिन्दूको रहेको छ। भाषाका हिसाबले नेपाली बोल्नेको सङ्ख्या धेरै भए पनि मगर, राजी लगायत विभिन्न भाषाहरू बोल्ने जनसङ्ख्या पनि यहाँ रहेको छ।
हामीले चाहिँ अब यो राज्यदेखि पाएको चाहिँ अब सामाजिक सुरक्षा भत्ता मात्रै हो पाउने, अनि अरू त केही पनि छैन त्यस्तो।
नगरले शारीरिक अपाङ्गता, लोपोन्मुख जात जाति, पिछडिएको क्षेत्र, वर्ग, ज्येष्ठ नागरिक लगायतलाई राज्यले दिने सामाजिक सुरक्षा भत्ता र अन्य सेवाहरू पनि दिँदै आएको छ।
भत्ता दिन्छन्, त्यही हो। अरू त किन यो पोहोर रात बाँडियो अनि ज्येष्ठ नागरिक क्या टोपी सोपी छाता साता दिन्थे, त्यति हो।
भेरी नदीले फन्को मारेको र देउती बजैको मन्दिर रहेको कारणले भेरीगंगा नगर नामाङ्करण गरिएको यो नगर वास्तवमै निकै सुन्दर छ। आर्थिक, सांस्कृतिक र पर्यटकीय हिसाबले यो नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यमा पर्दछ। वडा नम्बर 5 मा पर्ने गिद्धिनी डाँडालाई हालै नेपाल सरकारले देशका 100 नयाँ पर्यटकीय गन्तव्य मध्येको एक मानेको छ। लाली गुराँसको जङ्गल र लोपोन्मुख पंक्षी गिद्धको वासस्थानको रूपमा रहेको यो ठाउँ एकपटक पुग्नै पर्दछ।
चमेरे गुफा, गिद्धे डाँडा, बराहा डाँडा र विभिन्न धार्मिक स्थलहरू, देउती बजै मन्दिर, हरित पार्क लगायतका हामीसँग धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन् भने अहिले हामीले दलित सङ्ग्रहालय पनि निर्माण गर्दैछौँ। त्यो मात्र नगरेर नगरको दलित प्रोफाइललाई पनि हामीले प्राथमिकतामा राखेर त्यसको पनि अगाडि प्रक्रिया अगाडि बढाएका छौँ भने दलित सङ्ग्रहालय पनि अगाडि बढाएका छौँ र काम कार्य चाहिँ सुरुवात भइसकेको अवस्था छ।
भेरी नदी बगेको हुँदा यहाँ ऱ्याफ्टिङको पनि धेरै सम्भावना छ। भेरी नदीभर ऱ्याफ्टिङ गरेका मानिस यहाँको प्राकृतिक छटाबाट आकर्षित हुने गर्दछन्। त्यस्तै वडा नम्बर 10 मा पर्ने बराहा डाँडा, वडा नम्बर 4 मा हर्रेमा पर्ने चमेरे गुफा, भेरी बबई डाइभर्सन रहेको यो क्षेत्र र चिप्ले पनि यहाँका पर्यटकीय गन्तव्य हुन्। चमेरे गुफा छिन्चुबाट 4 किलोमिटर र डमरकोट पर्यटकीय स्थल 15 किलोमिटर टाढा छ।
जस्तै हामीले भर्खरै यो बहुउद्देश्य आयोजनाको रूपमा बन्दै गरेको भेरी डाइभर्सन आयोजना, यो पनि अथाह सम्भावना बोकेको एउटा आयोजना हो र पर्यटन भित्र्याउनको लागि पनि यसको मुख्य भूमिका रहन्छ। यसै गरी हामीले बुझ्यौँ भने डुम्के डाँडा एउटा ऐतिहासिक दलित राजाले राज्य गरेको ठाउँ छ। यसको लागि पनि सरकारले अहिले चाहिँ 4 करोड छुट्याएको भन्ने हामी बुझेका छौँ। यसको पनि विकास हुन सक्यो, पूर्वाधार निर्माण हुन सक्यो भने वास्तवमा यहाँ पर्यटन को हिसाबले अत्यन्तै राम्रो हुन सक्छ। सँगसँगै गिद्धे डाँडा भन्ने छ भेरीगंगा नगरपालिका वार्ड नम्बर 5 मा, त्यो पहरा पनि हेर्न लायक छ, त्यस्ता कुराहरू पनि छ होइन। त्यस्तै गरी यहाँ चाहिँ बरात के डाँडा हो कि त्यस्तै त्यस्तै खालको पनि छ। थुप्रै सम्भावना बोकेका ठाउँहरू छन्। त्यसैले यहाँ पर्यटनको लागि चाहिँ आउन हामी अनुरोध पनि गर्न चाहन्छौँ। ऱ्याफ्टिङ त झन् धेरै राम्रो भयो, किनकि यहाँ बाँध बन्दैछ होइन, यहाँको पानी चाहिँ बबैमा लगेर विद्युत उत्पादन गर्ने राज्यको त्यो नीतिका अनुसार चाहिँ यहाँ ऱ्याफ्टिङको प्रचुर सम्भावना मैले देखिरहेको छु।
यहाँको वडा नम्बर 8 मा पर्ने डुमकोट डाँडामा नेपाल सरकारले दरबार बनाउन बजेट छुट्याएको छ। यहाँ कुनै बेला दलितहरूको राज्य भएको जानकारहरू बताउँछन्। यो पनि यहाँको पर्यटकीय गन्तव्य हो। नगरभित्र विभिन्न स्थानमा यस्ता थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। धार्मिक तथा सांस्कृतिक हिसाबले पनि यो नगर आकर्षणको केन्द्र हो। पूर्वी सुर्खेतमा नाचिने लहरे नाच, छिन्चुको प्रसिद्ध जात्रा र अन्य सांस्कृतिक गतिविधि यहाँका पहिचान हुन्। वडा नम्बर 12 छिन्चुमा रहेको यो देउती बजै मन्दिर यहाँको सबैभन्दा ठुलो धार्मिक स्थल हो। यसका साथै वडामा दुर्गा र कालिका मन्दिर पनि रहेका छन्। यो नगरको वडा नम्बर 5 र 11 बाहेक अन्यत्र धेरै वडामा दुर्गा, शिव, भैरव, कालिका लगायत विभिन्न मन्दिरहरू रहेका छन्।
मानिसको आस्था धेरै नै छ। जनताहरू चाहिँ आफूलाई चाहिँ आइ विपदहरू पर्दा, दुःखहरू पर्दा, पीडा मर्का पर्दा, बिमारी हुँदा उनीहरू चाहिँ यी देवी मातालाई चाहिँ सम्झिन्छन् र उनकै पाउमा चाहिँ शरण परेर चाहिँ भाकल गर्छन्।
आर्थिक हिसाबले हेर्ने हो भने छिन्चु क्षेत्र जहाँ एक दर्जनको हाराहारीमा रहेका बैंक तथा वित्तीय संस्थाका शाखाहरू छन् र यो व्यावसायिक क्षेत्र पनि हो। अर्को ठुलो बजारका रूपमा रहेको जहरेमा पनि केही वित्तीय संस्था रहेका छन्। वडा नम्बर 11 र 13 को रामघाट लगायतका स्थानमा विभिन्न फलफुलका बगैँचा तथा पशुपालन केन्द्रहरू पनि यहाँका आर्थिक खम्बा रहेका छन्। वडा नम्बर 11 र 13 को रामघाट लगायतका स्थानमा पनि विभिन्न फलफुलका बगैँचा र पशुपालन केन्द्र भएकाले यिनीहरू आर्थिक क्षेत्रका रूपमा रहेका छन्। हर्रेको तरकारी सङ्कलन केन्द्र पनि अग्रपंक्तिमा आउँछ, जहाँबाट सुर्खेत लगायत बाँके, बर्दियामा पनि तरकारी र फलफूलहरू निकासी हुन्छ। त्यस्तै वडा नम्बर 1 को लेखपराजुल क्षेत्र दुध र मह उत्पादनका लागि प्रसिद्ध छ। वडा नम्बर 1 र 12 मा बाहेक अन्य वडामा तरकारीका पकेट क्षेत्र छन्। वडा नम्बर 5 र 7 मा बाख्रा पालनका ठूला फर्म र वडा नम्बर 4, 11 र 12 मा गाई पालन फर्महरू रहेका छन्।
हाम्रो यो उर्वरा शक्तिमा माटो राम्रो छ। अब हामीहरू धानदेखि लिएर तरकारीहरू, भैँसी, गाई, बाख्रा, कृषिभित्र पर्ने चिजहरू सबै नै गर्छौँ। अब हामीले तपाईँको अब अरू खाद्यान्न बाली, अरू बाली लगाउनुभन्दा जति कृषकलाई फाइदा हुने चिज अब तरकारीहरूको पहिलो सुरुमा बजार व्यवस्थापन हुनु पर्यो।
वडा नम्बर 4 का मुरली खोला, दमार गाउँ लगायतका स्थानमा तरकारी पकेट क्षेत्रहरू रहेका छन् भने वडा नम्बर 5 का तोली खोला, भरलेनी, सिरेनी, बबई, हात्तीखाल, बबई गेरवानी लगायतका स्थानहरू तरकारी पकेट क्षेत्रहरू हुन्। 7 को लोधे र कुइरे, वडा नम्बर 8 को ठुलो जात्रे र 9 को झिलझिलेमा पनि तरकारी उत्पादन हुने गरेको छ।
रेट गयो भनेपछि 2-2.5 लाख पनि भइहाल्छ। अब कहिले अब कम पनि हुन्छ, त्योभन्दा 40 देखि 50 कुइन्टल वार्षिक उत्पादन गर्ने लगभग 8-10 घर छ। बाहिर सुर्खेत, छिन्चु, नेपालगञ्ज, कोलपुर, यता मेलकुना दिनुहुन्छ, उहाँहरूलाई दिन्छौँ हामीहरू।
यो नगरका सबै घरमा शौचालय बनाइएको छ भने पिउने पानीको पनि राम्रै व्यवस्था छ। नगरभित्र वडा नम्बर 5 को सहरी स्वास्थ्य चौकी, वडा नम्बर 2 मा लेखपराजुल स्वास्थ्य चौकी, वडा नम्बर 8 को मैनतडा स्वास्थ्य चौकी, वडा नम्बर 11 को रामघाट र 12 मा छिन्चु स्वास्थ्य चौकीहरू रहेका छन्। यसका साथै वडा नम्बर 9 को मैनतडा क्षेत्रमा दुईवटा आयुर्वेदिक औषधालय रहेका छन्। यी स्वास्थ्य चौकीबाट विभिन्न खालका खोप तथा स्वास्थ्य उपचार सेवाहरू जनतालाई प्रवाह भइरहेको छ। आर्थिक वर्ष 2077-78 का लागि स्वास्थ्यमा विनियोजन बजेट 4 करोड 9 लाख बढी रहेको छ।
4वटा स्वास्थ्य चौकी र 9वटा आधारभूत स्वास्थ्य केन्द्र छन्। त्यहाँदेखि हामीले स्वास्थ्य चौकीबाट र स्वास्थ्य शाखाबाट हामीले प्रशासनिक सेवा सहयोग गर्छौँ र लजिस्टिक सपोर्टको कुरो गर्छौँ र साथीहरूको, कर्मचारी साथीहरूको रेकर्डिङ, रिपोर्टिङ, उहाँहरूको अनुगमन, मूल्याङ्कन होलमा हामीले एकीकृत सिस्टमबाट गर्ने गरेका छौँ। र स्वास्थ्य चौकी स्तरबाट र नगर स्वास्थ्य शाखाको नीति निर्देशअनुसार हामीले भेरीगंगा नगरपालिकाभित्र खोप सेवा सञ्चालन गरेका छौँ, क्षयरोग सेवा सञ्चालन गरेका छौँ, मातृ शिशु स्वास्थ्य सेवा भयो, पोषण सेवा भयो र महामारी रोग नियन्त्रण, सरुवा रोग नियन्त्रण सम्बन्धीका सेवा प्रत्यक्ष हामीले स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्र मार्फत दिने गरेका छौँ। र स्वास्थ्य चौकी मार्फत हामीले बर्थिङ सेन्टर, जो बच्चाहरू गर्भवती र सुत्केरी आमालाई हामीले 4वटा स्वास्थ्य चौकीबाट सेवा दिन्छौँ र प्रत्येक गाउँमा, टोलमा, बस्तीमा गएर हामीले खोप सेवाहरू सञ्चालन गर्छौँ, गाउँघर क्लिनिक सञ्चालन गर्छौँ, ज्येष्ठ नागरिक शिविरहरू सञ्चालन गरेका छौँ, गर्छौँ, मानसिक स्वास्थ्य सम्बन्धीका सेवाहरू सञ्चालन गरेका छौँ र सेटेलाइट क्लिनिक जो स्वास्थ्य संस्थादेखि टाढाका बस्तीहरू छन्, जो परिवार नियोजन सेवा लिन स्वास्थ्य संस्थामा आउन सक्दैनन्, उनीहरूलाई हामीले त्यही टोल बस्तीमा गएर परिवार नियोजन सम्बन्धी सेवा दिने गरेका छौँ।
नगरका धेरै स्थानमा धाराबाट पानी आउँछ र 50% जनताले यसको प्रयोग गर्दछन् भने केही मात्र स्थानीयमा चाहिँ जरुवा, कुवा लगायतका अन्य स्रोतबाट पानीको उपयोग गरिन्छ। यो खालको जनसङ्ख्या चाहिँ 41% रहेको छ। टाकुरे, कालपानी, लेखपराजुल लगायतका स्थानमा मूलको पानी सङ्कलन गरेर पनि घरमा लगिएको छ।
हामीले केही वडामा केही चाहिँ समुदायमा चाहिँ पानी पुर्याउन सफल भएका छौँ भने अहिले खानेपानी केन्द्रीय आयोजना अन्तर्गत सहरी खानेपानी आयोजनाको लागि हामी पहल गरिरहेका छौँ, जुन 7वटा वडालाई चाहिँ हामीले समेटेका छौँ। र त्यो मात्रै नभएर अन्य सुक्खा खानेपानी आयोजनाहरूमा पनि पहल गरेर 7-8वटा वडामा चाहिँ हामीले 1, 2, 3, 5 र 6 का वडाहरूमा चाहिँ हामीले खानेपानी आयोजनाहरू सञ्चालन प्रक्रिया अथवा टेन्डर प्रक्रियामा गएर पनि कामको सुरुवात हुने लागिरहेको छ भने हामीले सानातिना मुहान शुद्धिकरण पाइप बिछ्याएर चाहिँ खानेपानीका सानातिना आयोजनाहरू सञ्चालन गरेका छौँ। आँपखोली खानेपानी आयोजना अनि छिन्चु भेरिङ्गा 12 छिन्चु खानेपानी आयोजना लगायतका खानेपानीहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ र अन्य खानेपानीहरू पनि सुरु भएको छ।
मैतडा, मुरली खोला, छिन्चु, साँधी खोला लगायतका स्थानमा पनि पानी सङ्कलन गरी वितरण गरिएको छ। नगरभरि 42वटा खानेपानी आयोजनाहरू बनाइएको छ। तीमध्ये 5, 6, 7, 8 र 10 नम्बर वडामा धेरै आयोजनाहरू बनाइएका छन्। मदानी चौर र झिलझिले वडा नम्बर 8 भेरी नदी नजिक सहितका स्थानमा लिफ्ट खानेपानी आयोजना रहेका छन्। हात्तीखाल, तोली खोला, मदाने चौर लगायतमा पनि आयोजनाहरू बनाइएका छन्। खानेपानीको पहुँच लेख पराजुलमा सबैभन्दा कम 57% रहेको छ।
यस क्षेत्रमा ठुलो मात्रामा बजेट परेको छ। डमकोट खानेपानी लगायत क्षेत्रमा त्यो खानेपानी पक्कै पनि आयो भने यस क्षेत्रका जनताहरूलाई धेरै सुविधा हुन्छ भन्ने हामी आशामा छौँ। छिन्चु बजारमा त विगत धेरै वर्षदेखि राम्रो व्यवस्था छ। बजार भएर पनि होला, सकभर सम्पूर्ण अरू निकायहरूले पनि पहल गरेर पनि त्यस क्षेत्रमा सुविधा भएको। अरू क्षेत्रमा चाहिँ त्यति राम्रो व्यवस्था छैन होला भन्ने आशामा छौँ हामी। तर अरू क्षेत्रमा भइराखेको छ, हुँदैछ, सम्बन्धित निकायले पहल गरिरहेको छ, बजेटहरू परिरहेका छन्।
शिक्षाको कुरा गर्दा वडा नम्बर 3 र 5 मा 5वटा सहित अन्य सबै वडामा सामुदायिक आधारभूत विद्यालयहरू बनाइएको छ। 4, 5, 6 र 7 नम्बर वडामा माध्यमिक विद्यालयहरू छैनन्। त्यस्तै वडा नम्बर 7, 11 र 12 मा सामुदायिक उच्च माध्यमिक विद्यालयहरू बनाइएको छ। अन्य संस्थागत विद्यालयहरू पनि यो क्षेत्रमा रहेका छन्। नगरभरि 53वटा सामुदायिक विद्यालय, 3वटा क्याम्पस र 2वटा संस्थागत विद्यालयहरू रहेका छन्।
भेरीगंगा नगरपालिकामा जम्मा हामीसँग 50वटा विद्यालयमा आधारित र 6वटा नगरपालिकाद्वारा प्रदान गरिएका बाल विकाससहित हामीसँग 56वटा बाल विकास केन्द्रहरू छन्। त्यसै गरी 1 देखि 3 सञ्चालन भएका विद्यालय 5वटा, 1 देखि 5 सञ्चालन भएका विद्यालय 23वटा, 1 देखि 8 सञ्चालन भएका विद्यालय 10वटा, 1 देखि 10 सञ्चालन भएका विद्यालय 9वटा र 1 देखि 12 सञ्चालन भएका विद्यालय 4वटा गरी जम्मा हामीसँग 51वटा सामुदायिक विद्यालयहरू छन् भने हामीसँग 13वटा संस्थागत विद्यालयहरू छन् र 2वटा मन्टेसरी विद्यालयहरू सञ्चालनमा छन्। त्यसै गरी हामीसँग उच्च शिक्षा प्रदायक संस्थाको रूपमा हिमशिखर बहुमुखी क्याम्पसमा व्यवस्थापन र शिक्षा संकायका कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेका छन्। हामीसँग जम्मा शिक्षक दरबन्दीको कुरा गर्दा हामीसँग धेरै कमजोर छ। 286 दरबन्दी हामीसँग छ। त्यसमा 44वटा स्वयंसेवक दरबन्दी नगरपालिकाले बिहिबार आफै खर्च गरिरहेको छ भने जम्मा हामीसँग 13,000 करिब 14,000को सेरोफेरोमा विद्यार्थीहरू अध्ययनरत भएको अवस्था छ। हामीसँग नगरपालिकामा 4वटा सामुदायिक सिकाइ केन्द्रहरू छन् जसले अनौपचारिक शिक्षाका विषयमा नेतृत्व गरिरहेका छन् भने एउटा नमुना विद्यालयको रूपमा जनज्योति मावि झिङ्नी छ र त्यसको छनौट र विकास हुने काम अगाडि बढिरहेको छ। त्यसै गरी शिखर मावि रामघाट र शारदा मावि छिन्चुमा कृषि बाली विज्ञान र पशुको डिप्लोमा कार्यक्रमहरू उच्च शिक्षातर्फ सञ्चालन भइरहेको अवस्था छ। अब 11 नम्बर र 13 नम्बरको सन्दर्भमा कुरा गर्ने हो भने 11 नम्बरमा हामीसँग 4वटा विद्यालयहरू छन्। त्यहाँ 4वटा विद्यालयमध्ये 2वटा विद्यालयमा प्राथमिक तह सञ्चालन भइरहेको छ र 2वटा विद्यालयमा माध्यमिक तह सञ्चालन भइरहेको छ। एउटा माध्यमिक तह सञ्चालन भएको विद्यालयमा एउटा विद्यालय भर्खरै हामी 10 कक्षाको पहिलो ब्याच अहिले रन भइरहेको छ। प्रस्तावित माध्यमिक विद्यालयको रूपमा त्यहाँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र त्यहाँ 6वटा बाल विकास केन्द्रहरू सञ्चालनमा छन् भने 13 नम्बर वडामा हामीसँग 2वटा विद्यालय मात्रै छन्। त्यहाँ एउटा प्राथमिक विद्यालय छ र एउटा माध्यमिक विद्यालय छ, जहाँ श्री नेरा प्रावि सीतापुर र लालीगुराँस मावि रामघाट दुईवटा विद्यालयमा पठन पाठन राम्रो ढङ्गले अगाडि बढिरहेको छ।
नगरभरि 47वटा विद्यालयहरूमा बाल विकास केन्द्र सञ्चालनमा रहेका छन् भने 819 जना बालबालिका ती केन्द्रमा अध्ययनरत रहेका छन्। शिखर माध्यमिक विद्यालय रामघाट, शारदा माध्यमिक विद्यालय छिन्चु, लालीगुराँस माध्यमिक विद्यालय घुम्ने, सरस्वती माध्यमिक विद्यालय डुङ्गी खोला लगायतका विद्यालय बढी विद्यार्थी भएका विद्यालयहरू हुन्।
त सम्पूर्ण विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एउटा दुईटा विद्यालय बाहेक भौगोलिक विकटताका कारण विद्यार्थी सङ्ख्या एकदम न्यून भएको अवस्था पनि छ एउटा दुईटा। र त्यहाँका विद्यार्थीहरूलाई अब न्यून अवस्था भन्नाले अब एउटा विद्यालयदेखि अर्को विद्यालयसम्म जान न्यूनतम उहाँहरूलाई 3 घन्टासम्म लाग्छ। 5 वर्षको बच्चा, 5-6 वर्षको बच्चा 3 घन्टा लाएर आफ्नो के अरे शिक्षा लिने अलि असम्भव जस्तो छ। त्यसकारण त्यहाँ ती विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून भएको हो। नभए सबै विद्यालयहरूमा अहिले यो खाजा कार्यक्रम पनि सञ्चालन भएको छ। सबै उसले गर्दा सबैमा विद्यालयमा सन्तोषजनक छ भन्नुपर्छ।
खेलकुदको विकासका लागि पनि नगरले उचित व्यवस्था र ध्यान दिएको छ। वडा नम्बर 2 मा जनज्योति माध्यमिक विद्यालय खेल मैदान र सामुदायिक माध्यमिक विद्यालय खेल मैदान लगायत 3वटा मैदानहरू, वडा नम्बर 4 मा टुनी खोला खेल मैदान र मैनतडा तथा काठेघारीमा पनि यस्ता खेल मैदानहरू बनाइएको छ। यो नगरका वडा नम्बर 1, 2 र 3 मा विद्युत पुगेको छैन भने वडा नम्बर 6 र 7 का केही स्थानमा पनि पुगेको छैन। बिजुली बत्तीको प्रयोग गर्ने जनसङ्ख्या 67% रहेको छ।
सबै ठाउँ बत्ती बलेको छ। 4 नम्बरको लेक र 6 नम्बरको लेक र 7 नम्बरको लेक र 1 देखि 3 वार्ड साबिकको लेखपराजुल मा बत्ती अहिले हामीले सामुदायिक विद्युतीकरणमा गतको बजेटमा हामीले 1 करोड 50 लाख छुट्याएका हौँ, जसमा सामुदायिक विद्युतीकरणले 9 करोड समथिङ कति हाली काम सुरुवात मात्रामा गरिरहेछ। कहीँ अहिले चाहिँ पोल गाडिराखेको छ र बत्ती के भन्छ तार टाँगिराखेको छ र कहीँ अहिले चाहिँ सकभर लगभग हामीले अहिले टुङ्ग्याउने पक्षमा छौँ।
भेरी गङ्गाको अधिकांश भागमा रत्न राजमार्ग रहेको छ। भेरी नदीदेखि बबैसम्म फैलिएको राजमार्गमा छिन्चु, हर्रे, बबई जस्ता क्षेत्रहरू छन् भने जाजरकोट छिन्चु सडक खण्डको महत्त्वपूर्ण भाग पनि यसमा पर्दछ। 16% सडकमा कालोपत्रे, 16%मा ग्राभेल र 42% सडक कच्ची रहेको यो नगरले आगामी वर्षमा भेरीगंगा चक्रपथ निर्माणको निरन्तरता लगायत धेरै सडकको स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। वडा नम्बर 8 मा पनि रिङ रोड बनाएर काम सुरु भएको छ।
सडक सञ्जालका विषयमा चाहिँ 1 नम्बर वडादेखि 13 नम्बर वडासम्म सञ्चालन गर्ने भनेर हामीले सञ्चालनमा गरिरहेका छौँ। जुन वडासम्म चाहिँ पुगेका छ, तर हाम्रो भूगोल परिवेश हाम्रो अलिकति पहाडी भेग भएको हुँदाखेरि जस्तै हर्रे मन्नाम काँडा सडकको लागि चाहिँ हामीले केन्द्रीय सरकारसँग चाहिँ अनुरोध गरेर प्रक्रिया अगाडि बढाएका छौँ। जो प्रक्रिया राष्ट्रिय निकुञ्ज विभागमा गएर चाहिँ प्रक्रियामै छ। त्यो प्रक्रिया जुन हर्रेदेखि मन्नाम काँडासम्मको विशेष मेन सडक, त्यहाँको कृषि, मानिसहरू बिरामी हुँदा, स्वास्थ्य चौकी जाँदा, धान चामल कुट्न जाँदा अथवा आवत जावत गर्दा पनि मानिसलाई एकदमै असहज परिस्थिति भएको हुँदा, त्यहाँको उत्पादन गरेको बजारसम्म ल्याउनको असहज परिस्थिति भएको हुँदा त्यो सडक सञ्जालका लागि पनि हामीले नेपाल सरकार, सबै नेपाल सरकार र सङ्घीय सरकार लगायत प्रदेश सरकारलाई पनि अनुरोध गरेर त्यो प्रक्रिया अगाडि बढाएका छौँ भने हामीहरू नगरमा विभिन्न खोला नाला नदीहरू बढी भएको हुँदा विभिन्न पुलहरूको पनि प्रक्रियामा चाहिँ अगाडि बढेको छ, तर जति चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ अलिकति रोकिएको हुँदा प्रदेश सरकारले पनि र केन्द्रीय सरकारले पनि आँखा लगाउनुपर्छ।
नगरपालिकामा निर्माणाधीन एक सहित दुईवटा एफएम रेडियो रहेका छन् भने नगरपालिका क्षेत्र सञ्चारको क्षेत्रमा पनि अगाडि लम्किरहेको देखिन्छ। नगरले विकास निर्माणका आयोजनाहरू बनाई तीव्र रूपमा अघि बढाइरहेको छ। नगरका छिन्चु, रामघाट, जहरे, बबई लगायतका स्थानमा प्रहरी चौकी, एकवटा एम्बुलेन्स, एकवटा दमकल र एकवटा निर्माण कार्यमा आवश्यक डोजर लगायतका सामग्रीहरू पनि रहेका छन्।
अब समग्र रूपमा भेरीगंगा नगरपालिकाको विकासको निम्ति योजना तर्जुमा गर्दा यहाँको भौगोलिक अवस्था, भौगोलिक विकटता अनि सुगमता, यसको अर्थ हो कि भौगोलिक विविधीकरणलाई ध्यानमा राखेर विकास मोडेल अपनाउनु पर्ने हुन्छ। जस्तै यहाँको अब केही बेसी क्षेत्र छ, भेरीगङ्गा 8, 9 अनि के अरे 4, 12 लगायतका वडाहरू र 13, 11, 13 वडाहरू नदी किनारमा, नदी बेसिनमा पर्दछन्, जसको भूगोल एक प्रकारको छ भने केही वडाहरू 1, 2, 3, 5 अनि 6, 7 का केही वडाहरू अलि दुर्गम क्षेत्रमा पर्दछन्, जसको मोडालिटी अलि परिवर्तन गर्नुपर्ने हुन्छ।
समग्रमा भेरीगंगा सुर्खेत मात्र नभई कर्णालीकै महत्त्वपूर्ण आर्थिक सरोकार राख्ने पर्यटकीय केन्द्र हो। यसको सर्वाङ्गीण विकासका लागि यस क्षेत्रका जनप्रतिनिधि, जनता र सरोकारवाला सबैले आआफ्नो ढङ्गले योगदान दिनुपर्ने देखिन्छ। भेरी बबईको काम सम्पन्न भएको खण्डमा यो नगरको चौतर्फी विकास हुनेमा जनताहरू अझ धेरै आशावादी छन्। आउनुहोस् एकपटक भेरीगंगाको आर्थिक, सामाजिक, भौगोलिक र पर्यटकीय अवलोकन गरौँ र यसको विकासमा सहभागी बनौँ।